नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म उपस्थित भइसकेकी छु महिमा उप्रेती। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल आइतबार सकिँदैछ। 2073 भदौ 29 मा कार्यकारी निर्देशक नियुक्त भएका कुलमान 4 वर्ष कार्यकाल सकेर सोमबार बिदा हुँदैछन्। कुलमानको कार्यकाल सकिने लाग्दा प्राधिकरणमा नयाँ प्रमुख को बन्छ भन्ने चासो बढेको छ। प्राधिकरणको नयाँ कार्यकारी निर्देशक कसलाई बनाउने भन्ने सम्बन्धमा मन्त्री परिषद बैठकले टुङ्गो लगाउने चर्चा सुरु भएको 3 साता बितिसकेको छ। अहिलेसम्मको स्थिति मूल्याङ्कन गर्दा घिसिङ नै दोहोरिने सम्भावना रहेको बताइएको छ। घिसिङलाई नै प्राधिकरणको कार्यकारी निर्देशकमा दोहोर्याउने गरी मन्त्री परिषदले प्रस्ताव तयार पारिसकेको प्राधिकरणका उच्च स्रोतले बताएको छ। यद्यपि यसपटक उनलाई 2 वर्षका लागि मात्र जिम्मेवारी दिने तयारी भएको चर्चा समेत चलेको छ। नेकपा भित्र पनि माओवादी खेमा घिसिङलाई नै निरन्तरता दिने पक्षमा उभिएको तर एमाले खेमा घिसिङको विकल्प खोज्नुपर्नेमा रहेको भए पनि घिसिङको पक्षमा नै सहमति भएको बुझिएको छ, उच्च स्रोतको दाबी छ। यसअघि ऊर्जा मन्त्री वर्षमान पुनले कार्यकारी निर्देशकमा घिसिङलाई नै निरन्तरता दिने गरी मन्त्रालयले प्रस्ताव लैजाने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। तर ऊर्जा सचिव दिनेश घिमिरेले भने प्राधिकरणको कार्यकारी निर्देशकको प्रस्तावको सम्बन्धमा अहिलेसम्म मन्त्रालयले कुनै तयारी नगरेको बताउँदै आएका छन्। हल्ला बाहेक खुलेर कोही पनि आफ्नो दाबी लिएर नआएका कारण पनि घिसिङको निरन्तरतातर्फ नै संकेत गएको स्रोतको भनाइ छ। प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुख एवं उपकार्यकारी निर्देशक हरराज नेउपाने बहालवाला कर्मचारीबाट बलियो दावेदार हुन्। प्राधिकरणका पूर्व कर्मचारी शान्तिलक्ष्मी शाक्य पनि कार्यकारी निर्देशकको दौडमा रहेको हल्ला छ। प्रसारण लाइन विज्ञ हितेन्द्र शाक्य, तत्कालीन विद्युतीय महसुल निर्धारण आयोगका अध्यक्ष डाक्टर जगत कुमार भुसालको नाममा पनि दावेदारी नसुनिएको होइन। पछिल्लो समय प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्ले कुलमानको विरुद्धमा देखिएकाले उनी पनि त्यसका दावेदार हुन् भन्ने बजारमा हल्ला रहेको छ। तपाईलाई अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
म जितेन्द्र श्रेष्ठ।
हजुरलाई कुलमान घिसिङ कस्तो लाग्छ? उहाँले गरेको कामहरू हजुरलाई कस्तो लाग्छ?
अहिलेसम्म हामीले देखेको, बुझेको र भोगेको नतिजाको आधारमा कुलमान घिसिङ नेपाल विद्युत जगतको लागि हिरो नै हो। उहाँले जे काम गर्नुभयो, जे कर्म गर्नुभयो, निस्वार्थ भावले आफ्नो नातावाद कृपावादभन्दा पर रहेर जसरी काम गर्नुभयो र परिणाम दिनुभयो नेपाली जनताको लागि, त्यो परिणाम आफैले बोल्छ, हामीले धेरै बोलिराख्न आवश्यक छैन।
उहाँको कार्यकाल अब यही भदौ 29 गते सकिँदैछ होइन, उहाँलाई फेरि नियुक्त गर्न पर्छ कि पर्दैन भन्ने विषयमा के भन्न चाहनुहुन्छ?
सरकारले आफ्नो नातावाद र कृपावादलाई छोडेर देशलाई समुन्नत दिशामा लाने हो भने उहाँको नियुक्ति अनिवार्य छ। जसरी उहाँले घाटामा गइरहेको प्राधिकरणलाई नाफामा ल्याउने काम गर्नुभयो, फेरि पनि 4 वर्ष उहाँलाई दिने हो भने नेपालबाट जलविद्युत विदेशबाट अहिले आयात भइरहेको अवस्थालाई परिवर्तित गरेर निर्यात गर्ने अवस्थामा उहाँले पुर्याउनुहुन्छ भन्ने कुरामा हामी नेपाली जनताहरू विश्वस्त छौँ र देश विकासको लागि एउटा मूल आधार भनेको जलविद्युत विकास नै हो र जलविद्युत विकास पश्चात विद्युत बेचेर नै हाम्रो देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा यो घाम जतिकै छर्लङ्ग छ। यसमा पनि धेरै विषय बोल्न आवश्यक छैन।
हस् त, हजुरले टाइम दिएकोमा धन्यवाद।
तपाईँहरूले यस्तै गरी सकारात्मक सूचना प्रवाह गर्नको लागि अहम भूमिका खेलिराख्नु भएको छ, यसलाई निरन्तरता दिनु। सबैतिर नराम्रै नराम्रा कुरा खोतल्नुभन्दा पनि नराम्राका बीचमा राम्रा कुराहरू के छन्, जनमानसको मानसिक सन्तुष्टिको लागि अहम भूमिका खेलिदिनु होला भन्ने अनुरोध गर्दछु।
हस्, धन्यवाद। हजुरहरूलाई स्वागत छ।
हजुर हस् त, के अरे उहाँ चाहिँ धेरै राम्रो व्यक्ति हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्नुभयो। अझै हाम्रो देशमा चाहिँ यस्तो उन्नति प्रगति गर्ने व्यक्तिहरू अझै आउँदा अझै राम्रो हुन्छ देशको लागि।
त्यही त, हामी यस्तो अन्धकारमय उसमा चाहिँ बसिरहेको थियौँ। दिनको 18 घन्टा 20 घन्टा लोड सेडिङ भोगिरहनु परेको थियो। उहाँले आएर अहिले धेरै राम्रो काम गर्नुभएको छ। उहाँ जस्तै व्यक्ति अझै धेरैजना जन्मिउन् हाम्रो जस्तो उस देशमा। यस्तै हो।
अब उहाँको टाइम सकिँदै आएको छ, भदौ 29 गते उहाँको टाइम सकिँदैछ होइन?
उहाँको टाइम थपियो रे भनेर सुनेको छु मैले त।
फेक न्युजहरू आएको।
फेक न्युज आएको? ए, मलाई त कस्तो खुसी लागेको थियो उहाँको न्युज उस टाइम सकिया थपियो भन्ने सुन्दा। उहाँको टाइम चाहिँ थपिनै पर्छ, उहाँको टाइम चाहिँ थपियोस्, हाम्रो यही शुभकामना छ। हामीलाई त विश्वास लाग्दैन उहाँले जस्तो काम चाहिँ आजसम्म हाम्रो यो नेपालमा अरूले आएर गर्नु होला जस्तो, सक्नु होला जस्तो लाग्दैन हामीलाई चाहिँ।
हजुर हस् त, धन्यवाद। हजुरलाई स्वागत छ।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम विजय लामा।
हजुरलाई कुलमान घिसिङ र उहाँले गरेको कार्यहरू कस्तो लाग्छ?
कुलमान घिसिङ तपाईँको एउटा यस्तो व्यक्ति हो कि तपाईँको जुन हामी अब आफ्नै देशमा बसेर पनि पहिला हामी अब पुरा अँध्यारोमा अन्धकारमा बसिरहेको मान्छे होइन, अहिले अब उहाँले गर्दा हाम्रो देश उज्यालो भएको छ। त्यसैले मलाई लाग्छ कि तपाईँको उहाँलाई चाहिँ हामीले चाहिँ सपोर्ट गरेर चाहिँ अब उहाँको कार्यकाल चाहिँ अब तपाईँको अब सकिन लाग्छ भन्छन्, अब दोहोऱ्याएर फेरि उहाँलाई नै राख्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब तपाईँको यस्तो अब जुन व्यक्ति हामीले देखिरहेको छौँ पहिलादेखि नै होइन, त्यो व्यक्तिले राम्रो काम गरिरहेको छ। अब अर्को मान्छे आउँछ भन्दाखेरि अब तपाईँमा ममा नै अन्तर छ नि, धेरै फरक छ। अब तपाईँले के कति राम्रो काम गरिरहनु भएको छ, मैले कति राम्रो गरिरहेको छु, म आफ्नो ठाउँमा छु, उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ। तर अब मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँको उहाँले जतिको चाहिँ राम्रो काम गर्ने मान्छे सायद आउँदैन जस्तो लाग्छ।
अब कुलमान घिसिङ नआउनुभन्दा अगाडि हामीले सोचेको थिएनौँ नि त अब कुलमान घिसिङले यति धेरै राम्रो कामहरू गर्नुहुन्छ होइन। अब के थाहा अरू मान्छेहरू उहाँको ठाउँमा अरू मान्छे आएर पनि राम्रो योभन्दा धेरै राम्रो काम गर्न सक्नुहुन्छ कि होइन। अब हामीलाई थाहा छैन नि त यो कुरा, यसबारेमा के भन्न चाहनुहुन्छ?
यसबारेमा तपाईँको अब त्यही त हो नि, त्यो त काम गर्ने उसमा फरक पर्छ। तपाईँको अब हिजोको दिनमा पनि तपाईँको अब कुलमान घिसिङ आउँछ र कुलमान घिसिङले तपाईँको यति राम्रो राम्रो काम गर्छ जस्तो भनेको त अब देशको कुनै पनि मान्छेलाई थाहा थिएन। तर अहिले आएर चाहिँ हाल आएर चाहिँ उहाँले अब राम्रो काम गर्नुभएछ। त्यसैले सारा तपाईँको नेपालको चाहिँ जनताले चाहिँ उहाँलाई सपोर्ट गर्नुभएछ। अब अर्को मान्छे आए पनि तपाईँको कुलमान घिसिङ जस्तै चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। यसमा त तपाईँको हुन पनि सक्छ नहुन सक्छ। अब कसले कसलाई के देखाएको छ र हाम्रो देशको स्थिति तपाईँहरूले देखिराख्नु भएको छ, अब हामीले पनि देखिरहेको छौँ। अब कुलमान घिसिङभन्दा सायद राम्रो मान्छे आउला रे, त्यसमा तपाईँको कुनै भर भरोसा छैन। तर मलाई चाहिँ हालसम्म तपाईँको अब हामी पनि तपाईँको अब कुलमान घिसिङको चाहिँ धेरै सपोर्टर मान्छे हो पहिलेदेखि नै। हामी जनता त उहाँको पुरै जनता उहाँको सपोर्टमा छ नि। त्यस कारणले गर्दा तपाईँको अब उहाँले जति राम्रो काम गर्ने मान्छे सायद आउन सक्ला या आउन सक्ला, यसमा तपाईँको अब समयको भर पर्छ। होइन, अब तपाईँको यसमा त तपाईँको म एउटाले बोलेर चाहिँ तपाईँको अब देश बन्ने भएदेखि त म यहाँ कहाँ हुन्थ्यो त, म कहाँ हुन्थ्यो नि। तपाईँको अब जस्तो मैले सपोर्ट गरेँ जस्तै सारा नेपाली जनताले चाहिँ सपोर्ट गर्नु पऱ्यो, सारा तपाईँको अब आम नेपालीले चाहिँ सपोर्ट गर्नु पऱ्यो, म त्यो भन्न चाहन्छु कि। अब मैले मात्र तपाईँको कुलमान घिसिङ नै चाहिन्छ भनेर चाहिँ तपाईँको भोलि कुलमान घिसिङको विरोधी पनि त होला नि, दायाँ बायाँ होइन, माथि तल विरोध पनि होला। तर अब तैँले चाहिँ किन कुलमान घिसिङको बारेमा भनिस् भनेर भने, तर हामीले चाहिँ तपाईँको मुख्य कुरो हामी अँध्यारोमा होइन, हामी उज्यालोमा बस्नु सक्नु पऱ्यो, हामीलाई उज्यालो चाहिएको छ, त्यही नै हो।
हजुर, टाइम दिएकोमा धन्यवाद।
हस्, thank you.
हजुरलाई स्वागत छ।
हजुर नमस्ते, मेरो जानकी बडाल।
हजुरको शुभ नाम? कुलमान घिसिङ र उहाँले गरेको कामहरू कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ उहाँले गरेको कामहरू होइन। अब नेपालमा धेरै लोड सेडिङ खेप्नु परिरहेको थियो हामी नेपालीहरूले, अब एकदमै धेरै शास्ति नै थियो नि। अहिले उहाँले चाहिँ यत्रो यो 4 वर्षको अवधिमा 18 घन्टासम्म 19 घन्टासम्म लोड सेडिङ हुने देशलाई चाहिँ उहाँले 24 घन्टा उज्यालोमा राख्नुभएको छ। त्यसैले उहाँले गरेको काम हामी एकदमै खुसी छौँ।
अब उहाँको टाइम भदौ 29 गते सकिँदैछ, यसको बारेमा के भन्न चाहनुहुन्छ?
अब पुनः उहाँलाई नै फेरि एकचोटि त्यो पदमा चाहिँ राख्नुपर्छ होइन। सबै नेपाली जनताहरूले अहिले उहाँकै पक्षमा छन्। सकेसम्म सरकारलाई यही निवेदन छ कि एकचोटि उहाँलाई फेरि पुनः नियुक्ति गरेमा हामी सबै जनताहरू खुसी छौँ। हजुर हस्।
धन्यवाद।
हजुरको शुभ नाम?
सरोज वैद्य।
हजुरलाई कुलमान घिसिङ र उहाँले गरेको कामहरू कस्तो लाग्छ?
कुलमान घिसिङ नेपालका एउटा यस्तो सपुत्र हुन् कि जस्तो सपुत्र धेरै जन्माउन नेपाली सके भए हामी यस्तो हिसाबले हिँड्न पर्ने होला, हामी कहाँ पुगिसकेका होला। तर कुलमान घिसिङ जस्तो मान्छेलाई अर्को पनि अवधि थप्नुपर्छ उसको, के अरे जसले गरेर हाम्रो यत्रो चाहिँ वर्षौँ वर्ष लकडाउनहरू हटाइदिए, त्यत्रो अहिले त्यत्रो चाहिँ उद्योगहरू चाहिँ चलाइदिएका छन्, त्यत्रो चाहिँ हाम्रो विद्युतहरू उत्पादन गर्ने प्रोसेसमा चलाइदिएका छन्। यस्तो मान्छेलाई उसको कार्यकाल सके पनि मेरो विचारमा उहाँलाई अर्को पनि कार्यकाल थप गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
अब उहाँभन्दा अरू मान्छेहरू पनि एकदम योग्य भएका मान्छेहरू पनि आउन सक्छन् नि त। अब
त्यसमा हुन सक्छन् त्योभन्दा योग्य मान्छे, तर अहिलेसम्म त देखिएको छैन। अहिलेसम्म जे देखियो कुलमान घिसिङज्यूले नै गरेको देखियो नि। जसले गरेको छ, जसले चाहिँ देशको लागि देश भनेर हाम्रो देशमा चाहिँ लकडाउन के लोड सेडिङ हटाइदिनु भयो, अहिले त्यत्रो विद्युतहरू उत्पादन गर्दै हुनुहुन्छ उहाँहरू, त्यत्रो चाहिँ ठाउँ ठाउँमा उहाँको चाहिँ उहाँको दिमागलाई त मान्नै पर्ने मान्छे हो। त्यस्तो मान्छे चाहिँ नि त्यसलाई अझ पनि अवधि थप्नुपर्छ जस्तो लाग्छ मलाई। र मेरो विचार के छ भने उहाँले जस्तो गर्न सक्ने मान्छे छैन त म भन्दिनँ। हाम्रो देश पनि अब 3 करोड जनसङ्ख्याको देश हो होइन, उहाँ जस्तो ट्यालेन्ट मान्छे होला, तर त्यस्तो मान्छे खोजेर ल्याउन सक्छ भने चाहिँ अर्कै कुरा भयो। तर मान्छेको तर मुख हेरेर त हुँदैन, उहाँले काम नै देखाइदिनु भएको छ, उहाँले गरेर देखाउनु भएको छ। गरेर देखाउन सक्ने मान्छे अब क्षमता भएको मान्छे त छैन त म भन्न सक्दिनँ, नेपालमा होला, त्यस्तो मान्छे खोज्नु पनि पर्यो नि।
अर्को त्यो नातावाद कृपावाद अहिले पनि मैले दुई चारवटा कुरा सुनेको छु, कसको के अब नाता पनि रे के के पनि रे। अब यो एउटा कोइरालाजीको पनि कुरा आइरहेछ, के कोइराला हो, उहाँलाई चाहिँ अहिले वाणिज्यको के दिनु छ अरे, उहाँको नाता के के नाता पर्छ, त्यस्तो देश चल्दैन कि। देश चलाउनलाई त नातावाद कृपावादले चल्दैन। देश चलाउने हो भने ट्यालेन्ट मान्छे आउनु पऱ्यो। कुलमान घिसिङ जस्तै मान्छे सबै ठाउँमा, त्यो ठाउँ मात्र होइन, सबै ठाउँमा त्यस्तो मान्छे खोजेर।
टाइम दिएकोमा धन्यवाद, सेफ भएर बस्नु।
Thank you, thank you.
हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो मनोज कुमार दाहाल हो।
हजुरलाई कुलमान घिसिङ कस्तो लाग्छ र उहाँले गरेको कामहरू कस्तो लाग्छ?
अब कुलमान घिसिङ भनेको त अब एउटा कुशल अनि एकदम राम्रै व्यक्तित्व लाग्छ है। अब जहाँसम्म उहाँले लोड सेडिङको अन्त्य गर्नुभएको जस्तो लाग्छ। हामी त अब विगत दैनिक 17-18 घन्टादेखि 22 घन्टासम्म हामी लोड सेडिङमा बसेको हो विगतमा होइन। अब उहाँको कार्यकाल आएपछि उहाँले अब दिन रात नभनिकन खटेर उहाँले चाहिँ अब सारा नेपालीहरूलाई काठमाडौँ उपत्यकालाई झलमल्ल बनाइदिनु भएको छ। त्यही भएर उहाँ अलि राम्रै लाग्छ हामीलाई।
अब उहाँले यस्तो राम्रो गरेको काम होइन, उहाँको अब कार्यकाल सकिँदैछ भदौ 29 गते।
हजुर हजुर, अब केही मिडियाहरूमा त हिजो अस्ति नै कुलमान घिसिङको कार्यकाल थपिएको जस्ता न्युजहरू पनि आए होइन, सुन्नमा आए। अब त्यति आधिकारिक रूपमा चाहिँ होइन रहेछ, हिजो भर्खरै पनि न्युजहरूमा आइरहेछन्। अब उहाँको कार्यकाल कि चाहिँ अब अर्को कार्यकाल थप्दा राम्रै नै हुन्छ होला।
अब कुलमान घिसिङको ठाउँमा अरू मान्छेलाई राख्ने हजुर यसमा सहमति हुनुहुन्छ कि हुनुहुन्न?
अब यसमा सहमति भन्दा नि अब उहाँ इमान्दार एकदम राम्रो अहिलेसम्म गरिरहनु भएको हुनाले उहाँलाई नै दिँदा राम्रो हुन्छ है। अब राजनीतिक चलखेलमा त अब विगतमा हामीलाई 18-22 घन्टामा लोड सेडिङमा राख्ने खोइ के नाम त मलाई त्यति राम्रोसँग आएन। उहाँलाई ल्याउने चलखेल पनि भइरहेछ भन्ने सुनिएको छ, तर उहाँलाई ल्याउनुभन्दा अगाडि सबै सारा नेपाली जनताको आवाज बुझ्नु पनि जरुरी छ कि जस्तो लाग्छ मलाई।
हस् त, धन्यवाद टाइम दिएकोमा।
हस् हस् त।
स्वागत छ।
Thank you.
हजुर शुभ नाम?
मेरो नाम निरञ्जन थापा हो।
यता कता बस्नुहुन्छ?
म काठमाडौँ नै हो, हुन चाहिँ यहाँ पेप्सी खोला चोकमा बस्छु।
हजुर, हजुरलाई कुलमान घिसिङ त थाहा नै होला नि?
हजुर, कुलमान घिसिङ भनेको अब हाम्रो देशको लागि एकदम जरुरी व्यक्ति हुन्। उहाँ भनेको हाम्रो देश विकासको लागि एकदम अगाडि बढ्न खोज्ने नागरिक हुन्। उहाँ हाम्रो लागि एकदम जरुरी छ। उहाँको लागि हामीले सपोर्ट गर्नुपर्छ। हामीले तपाईँको कस्तो भने हाम्रो जस्तै देशको लागि अगाडि बढ्ने यस्ता नागरिकहरू हाम्रो लागि धेरै हुनुपर्छ। उहाँ मात्रै होइन, हामीले उहाँलाई बचाउन एकदम अगाडि बढ्नुपर्छ।
सेडिङ मुक्त गराउनु भएको छ, उहाँको अब टाइम भदौ 29 गतेसम्म मात्रै छ होइन?
अब उहाँले हाम्रो लागि धेरै गर्नुभएको छ। हामीले उहाँको योगदान हामीले बिर्सिनु हुँदैन। अब उहाँभन्दा पनि अरू कोही आउँदाखेरि नि उहाँले अरूले पनि गर्छन् भन्ने पनि स्योर छैन र उहाँको हामीले योगदान त हामीले देखिहाल्यौँ प्रत्यक्ष। अब तपाईँको कस्तो भनेदेखि उहाँलाई हामीले लुज गर्नु भनेको हामीले एउटा सक्षम नागरिक हामीले चाहिँ गुमाउनु हो। उहाँलाई चाहिँ हामीले चाहिँ सक्दो सपोर्ट गर्नुपर्छ हामीले चाहिँ, मेरो भनाइअनुसार चाहिँ।
हस् त, हजुरलाई टाइम दिएकोमा धेरै धन्यवाद। सरकारले यस्तो लकडाउनको घोषणा गर्नुभएको छ, राम्रोसँग स्टे सेफ भएर बस्नु होला है त।
हस्, thank you.
धन्यवाद। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो भक्तराज कार्की।
कुलमान घिसिङ र उहाँले गरेको कार्यहरू कस्तो लाग्छ हजुरलाई?
मलाई एकदम राम्रो लाग्छ। उहाँ चाहिँ एकदमै निष्ठावान व्यक्ति हो र पहिला जुन खालको लोड सेडिङ हुन्थ्यो उहाँको कार्यकालपछि चाहिँ एकदमै कार्यकाल हुँदाखेरि चाहिँ एकदमै राम्रो लोड सेडिङ मुक्त नेपाल भयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको कार्यकाल सकिने नै लागेको छ अहिले होइन। त्यसलाई म चाहिँ के चाहन्छु भने मेरो व्यक्तिगत धारणा र सम्पूर्ण जनताको धारणा चाहिँ के छ भने उहाँ चाहिँ पुनः नियुक्ति भएर फेरि एकचोटि उहाँले कार्यकाल समाउनु भयो भने सम्हाल्नु भयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। उहाँको ठाउँमा अरू मान्छेलाई राख्दाखेरि पनि अब उहाँ जस्तै मान्छे निष्ठावान मान्छे आयो भने त राम्रै हुन्छ होइन। अब उहाँभन्दा उहाँ आएर उहाँको पछि फेरि पहिलाकै जस्तो 18 घन्टा लोड सेडिङ 24 घन्टा लोड सेडिङ गराउने व्यक्ति आयो भने त त्यो त खासै राम्रो होला जस्तो लाग्दैन मलाई।
टाइम दिएकोमा धन्यवाद।
Thank you.
यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
म हरिप्रसाद गिरी, नामनगर 29, काठमाडौँ।
हजुरलाई कुलमान घिसिङ र उहाँले गरेको कामहरू कस्तो लाग्छ?
विद्युत प्राधिकरणमा कुलमान घिसिङ जुन समयदेखि आएर एउटा सिओ बनेर यो नेपाली जनताहरूलाई अँध्यारोबाट उज्यालोमा ल्याएर राख्नुभयो, यसप्रति समग्रमा मेरो व्यक्तिगत तर्फ लगायत समग्र नेपालीहरू हर्षित छौँ।
नेपाल सरकारले पनि बुद्धि पुर्याएर दोस्रो कार्यकालको निम्ति उहाँलाई सिफारिस गरेको छ। यसमा हामी एकदम हर्षित छौँ। जसरी कुलमान घिसिङले विद्युत क्षेत्रमा आएर विकास गर्नुभयो, राम्रो काम गर्नुभयो, त्यसरी राजनीतिज्ञहरू पनि कुलमानलाई एउटा शिक्षाको रूप लिएर उहाँहरूले गरिदिनु होला भन्ने अपेक्षा गरेको छौँ र देशले कुलमान जस्तै नेपाली सपुत खोजेको छ, चाहेको छ।
उहाँको टाइम भदौ 29 गतेसम्म मात्रै छ।
होइन, कुलमानलाई अर्को एउटा कार्यकाल हामी नेपाली जनता देश विदेश सबैले हामीले सबैको शुभेच्छा छ, सरकारसँग हाम्रो जोरदार माग छ, एउटा कार्यकाल उहाँलाई दिनुपर्छ र उहाँले एउटा उदाहरणीय काम गरेर अरू क्षेत्रलाई पनि सिकाउने हिसाबले गर्नुहुनेछ। एकदम विश्वस्त छौँ, नेपाल सरकारले पनि उहाँलाई यो दोस्रो अवसर दिनेछ। होइन, एकदम स्पष्ट देशप्रेमी राजनेताहरू अथवा अगुवाहरूले कुलमान घिसिङ मात्रै होइन, कुलमान घिसिङ जस्ता नेपाली सपुतहरू जुनसुकै संस्थानमा हुन्, जुनसुकै क्षेत्रमा हुन्, उहाँहरूलाई कार्यकाल दोस्रो कार्यकाल दिएर राम्रो काम गर्नको निम्ति बाटो खोलिदिनुपर्छ, ढोका खोलिदिनुपर्छ। राजनीतिकमा पनि भोलि कुलमान जस्ता जो युवा नेताहरू छन् त्यस्तालाई अगाडि ल्याउनुपर्छ, अनि मात्र हामी नेपाली जनताले प्रगति विकास भएको देख्न पाउँछौँ। हामी एकदम हर्षित छौँ। सरकारले बेलैमा बुद्धि पुर्याएर उहाँलाई दोस्रो कार्यकाल दियोस्, अन्यथा हामी सडकबाट पनि उहाँहरूको दोस्रो कार्यकालको लागि आवाज उठाउनेछौँ।
हजुरको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।